ओम शान्ति। हामी सुनिरहेका छौँ भगवानको यो प्रेम पत्र। आज विशेष गरेर परमात्माले बाबा र स्वयंलाई प्रत्यक्ष गर्नको लागि सफलता भवको वरदानलाई प्राप्त गरेर बाबा र स्वयंलाई प्रत्यक्ष गरेर प्रत्यक्षतालाई समीप ल्याऊ है भनेर आज भनिरहनु भएको छ। चाहे कसैले अशुभ भावना दियोस्, राम्रो सोचोस् या नराम्रो सोचोस्, तर परमात्मा भन्नुहुन्छ तिम्रो मनमा भने कहिले कसैप्रति अशुभ भावना आउनु हुँदैन। सदैव शुभ भावना र शुभ कामनाले तिम्रो मन मस्तिष्क भरिएको हुनुपर्छ। वर्तमान जुन सङ्गम युगको समय चलिरहेको छ कि यो सङ्गम युगको समयमा जम्माको खातालाई बढाऊ। नयाँ साल लागेपछि विशेष एक दुसरालाई उपहार दिने गरिन्छ, नयाँ सालको बधाई छ भनेर दिने गरिन्छ। तर तिमीले यो उपहार दिनु कि चाहे जस्तो सुकै होस्, शुभभावना कहिल्यै पनि नछोड्नु। हरेक आत्माप्रति शुद्ध भाव, शुभ भाव राख र यो सबैलाई देऊ र यसैबाट नै परमात्मा प्रत्यक्षता हुनेछ। किनकि वर्तमान समयमा देख्छौँ आज मानवको जीवनमा खुसी भन्ने चिज हराएर गएको छ। एक दुसराप्रतिको शुभभावना भनेको छैन। मानव अरूको दुःखमा दुखी कहिले पनि हुँदैन, तर अरूको सुखलाई देख्दाखेरि मानव निकै नै दुखी भएको हामी पाउने गर्दछौँ। त्यसैले परमात्माले भन्नुभयो तिमी बच्चाहरू हरेक आत्मा चाहे तिमीलाई सुख दिउन् चाहे दुःख दिउन्, ती आत्माप्रति शुभ भाव, शुद्ध भाव, शुभ भाव कहिले पनि नछोड है। चाहे उसले जस्तो सुकै दियो, तिमी दाताका बच्चा हौ, तिमी खुसी नै दिनु, शान्ति नै दिनु भनेर आज भनिरहनु भएको छ। र यो सफलता भवको वरदानद्वारा बाबा र स्वयंलाई प्रत्यक्षतालाई समीप तिमीले ल्याउनु पर्छ भनेर आज परमात्मा भन्नुभयो। र आज नवयुगको रचयिता, मास्टर नवयुग रचयिता बाबा बच्चाहरूसँग नयाँ साल मनाउन आउनुभएको छ। सबैले नवयुग मनाएका छौ, परमात्मा भन्नुभयो। अब नवयुग आयो कि आयो त एक नव दुनियाँवालाको लागि नयाँ वर्ष एक दिनको लागि हुन्छ, तर हामी सबै बच्चाहरूको लागि पुरा सङ्गम युग नै नयाँ वर्षको लागि नयाँ वर्ष मनाइरहेका छौँ। नयाँ पुरा सङ्गम युग नै नववर्षमा खुसी मनाइरहेका छौँ। एक आपसमा उपहार दिने गर्छौँ। थोरै दुनियाँमा त थोरै समयको लागि उपहार दिन्छन्, तर यहाँ बाबाले भन्नुभयो एक दुसराप्रति शुभभावना शुभकामनाको मनदेखि नै दिइरहनु भन्नुभयो। र नयाँ सालको नयाँ युगमा जानेको बाबाले आज बधाई दिनुभएको छ। र तिमी बर्थडे मनाउन आएका छौ, खुब मनाऊ। र अविनाशी उपहार जुन बाबाबाट मिलेको छ, अविनाशी बधाई पनि देऊ। यही सच्चा बधाई हो। एक अर्कालाई शुभभावना राख्नु, सच्चा दिलको बधाई। एक दुसराप्रति यो बधाई दिन कहिल्यै पनि नछोड्नु। चाहे जस्तो सुकै होस्, तिमीलाई चाहे शुभभावना दियोस् या नदियोस्, तर तिम्रो भावना एकदम शुभले भरिएको हुनुपर्छ। स्वभावमा परिवर्तन हुन सक्छ। स्वभाव शब्दको अर्थ नै हो सो यानि आत्माको भाव शुभ भावले भरिएको होस्। तिमीले सबलाई शुभ भावना देऊ है भनेर आज परमात्मा भन्नुभएको छ। आत्मिक भावले सबैलाई हेर। र बाबा भन्छ नयाँ वर्षमा केही नवीनता गर, नयाँ योजना बनाऊ। बाबाले भन्नुभयो यस्तो योजना बनाऊ जो आफ्नो र अरूको कल्याण होस्। बापदादाले हरेक बच्चाहरूलाई यस वर्षको लागि इसारा दिनुहुन्छ। समय अनुसार सबै बच्चा चाहे सम्मुख छौ, चाहे देश विदेश जहाँ पनि छौ, सुनिरहेका छौ, आरामले देखिरहेका छौ, सबैले अब आफ्नो यस ब्राह्मण जीवनमा अमृत बेलादेखि रातिसम्म बचतको खातालाई बढाउनु। बिहान उठेदेखि रात्रि सुत्ने बेलासम्म कतिको बचत भयो, सङ्कल्प, बोल, कर्ममा कतिको बचत भयो, त्यसको बचतको खातालाई बढाऊ भन्नुभयो। जम्माको खातालाई बढाऊ।
टिचरहरूले पनि बुझिसकेका छौ भनेर आज बाबाले भन्नुभयो। सर्व खजाना जम्मा गर्ने केवल यही वर्तमान समय हो, त्यसैले जम्मा गर्नको लागि अहिले नभए कहिल्यै पनि हुँदैन। यो स्लोगन बाबाले भन्नुभयो। तर दिलमा यादमा बिर्सिन्छन्, याद पनि रहन्छ तर बिर्सिन्छन् बच्चाहरू। र श्रेष्ठताको, ब्राह्मण जीवनको श्रेष्ठताको आधार हो संकल्पको खजाना, समयको खजाना, शक्तिहरूको खजाना, ज्ञानको खजाना, स्थूल धनको खजाना त साधारण। यी सबै खजानाहरूलाई जम्मा गर्नु स्वयंप्रति र सेवाप्रति श्रेष्ठ बनाउनको लागि लगाउन सक्छौ भनेर बाबाले आज भन्नुभयो। एक श्रेष्ठ संकल्पमा, शुभ संकल्पमा यति शक्ति छ, आत्माहरूलाई धेरै सहयोग दिन सक्छौ। संकल्प शक्तिको महत्व अरू जति चाहन्छौ त्यति बढाउन सक्छौ भनेर बाबाले आज भन्नुभयो। र शुभ भावना भनेको जहाँ बसेर पनि एक सेकेन्डमा पुर्याउन सकिन्छ, त्यहीँ बसेर त्यहीँकालाई दिने होइन कि यहाँ बसेर विश्वका आत्माहरूलाई प्रति नै शुभ भावना दिन सकिन्छ भन्नुभयो। बस अब अन्तर्मुखताको भट्टीमा बस, जति सक्यो कम बोलौँ, अन्तर्मुखी बनाऊ भन्नुभयो। आत्मचिन्तनमा लागौँ, आफूसँग अन्तर्मुखताको भट्टीको लागि फिक्स गर टाइम, हैन। अन्तर्मुखी म बन्छु भनेर आफूले आफैसँग फिक्स गर। आफूले स्वयं गर्न सक्छौ, अरूलाई गर्न सकिन्न, तर आफूले आफैलाई नै गर्न सक्छौ। तब यस वर्षलाई सफलताको वर्ष भनेर बाबाले आज भन्नुभएको छ। र अब बाबा र स्वयंलाई प्रत्यक्ष लिएर आऊ है भनेर आज बाबाले भन्नुभयो। आफ्नो चार्ट पनि चेक गर, सर्व खजाना कति जम्मा गर्यो, जम्माको खातालाई निकाल, पोतामेल निकाल, एक मिनटमा कति सङ्कल्प चल्छन् फास्ट गतिले त्यसलाई हेर, कति सङ्कल्प समर्थ छन्, कति सङ्कल्प व्यर्थ छन् चेक गर भनेर यसरी बाबाले आज भन्नुभएको छ। पहिला पनि सुनाउनु भयो बाबाले, बाबाको पासमा प्रकृति पनि आउँछ भन्नको लागि म एभर रेडी छु। समयले पनि ब्राह्मणहरूलाई बारम्बार देखिरहन्छ, ब्राह्मण तयार छन्, बाबाले बारम्बार ब्राह्मणहरूको चक्कर लगाउँछ समय। त्यसैले बापदादा सोध्नुहुन्छ, हात त धेरै राम्रोसँग उठाउँछ, बाबा पनि खुसी हुनुहुन्छ। अब यस्तो एभर रेडी बन, हर सङ्कल्प, हर सेकेन्ड, हर श्वास जो बित्छ वाहा वाहा होस्, why why नहोस्, अब वाहा वाहामा हर चिज बितोस् भनेर बाबाले आज भन्नुभयो। र कुनै समयमा बिन्दी लगाउँछन्, कुनै समयमा प्रश्न चिन्ह, आश्चर्य मात्र पनि लगाउँछन्। मनले पनि भनोस् वाहा, जसको सम्बन्ध सम्पर्कमा आउँछ, चाहे ब्राह्मण चाहे सेवा, वाहा वाहा शब्द निस्क्युन् भनेर बाबाले आज भन्नुभयो। हर बच्चाको चेहरामा एक त रुहानी मुस्कुराहट होस् बाबाले भन्नुभयो। न हरेक बच्चाको चेहरामा के देख्न चाहनुभयो? रुहानी मुस्कुराहट होस् भनेर भन्नुहुन्छ। अब राम्रोसँग कान खोलेर सुन्नु। अर्को मुखमा सदा मधुरता होस्, हैन, एक त रुहानी मुस्कुराहट होस्, अर्को हरेक बच्चाहरूको मुखमा मधुर मुस्कान होस्, मधुरता होस्। शब्द पनि मधुरता बिना नको नहोस्, चेहरामा पनि रुहानियत होस्, मुखमा मधुरता होस्, मन बुद्धिमा शुभ भावना र रहम दिलको भावना, दातापनको भावना होस्। हजुरहरूलाई याद भयो नि के हुनु पर्यो? बाबाले भन्नुभयो कि सदैव मुखमा मधुरता होस्, मनमा सदैव आत्मिक, मुखमा सदैव आत्मिक मुस्कुराहट होस् र मुखमा सदैव मधुरता होस्, बोली पनि मधुरताले सम्पन्नवाला होस् और चेहरामा रुहानियत होस्, मुखमा मधुरता होस्, मन बुद्धि सदा शुभ भावना र रहम दिलको भावना, दातापनको भावना होस् भनेर आज बाबाले भन्नुभयो। बाबदादाले हरेक बच्चालाई देखेर खुसी हुनुहुन्छ। अब न त्यो तीनवटा बाबाले भन्नुहुन्छ, यो तीनवटा स्वरूप आफ्नोमा लिएर आउनु भन्नुभयो। कति पर्सेन्ट ल्याउन सक्छौ हेर भन्नुभयो। आज यही तीनवटा ल्याउनेको बधाई दिनुभयो। साना साना बच्चाहरू तारधारी भएर बाबाको अगाडि यति बेला बसिरहेका रहेछन्, त्यो बाबाले देख्नुभयो। उमङ्गका चिट्कीहरू छन्, बाबाले चिट्कीहरू बच्चाहरूले पठाउँछन्।
बाबा आउने बेलामा एकदम मधुर चिठीहरू लेखेर पठाउनुहुन्छ। उमङ्गका चिठी पनि पठाएका छन्। लापरवाही कहिल्यै पनि नबन्नु, अलर्ट बन्नु है भनेर बाबाले भन्नुभयो। बाबदादालाई लापरवाही गरेको राम्रो लाग्दैन, नैराश्यता पनि राम्रो लाग्दैन, निराश नबन्नु, लापरवाही नबन्नु भनेर आज बाबाले भन्नुभयो। र उमङ्ग उत्साह सदैव राखिरहनु र खुसी पनि सदैव आइरहोस् भनेर बाबाले यसरी भन्नुभयो। यस्तो हिम्मत छ, पहिलो पटक आउनेहरूमा हिम्मत छ भनेर यसरी बाबाले आज भन्नुभएको छ। र चारैतिरका बच्चा, देश विदेश सब बच्चाहरूलाई बाबाले आज बधाई दिनुभयो। र यसरी आज शुभभावना दिनुहुन्छ, वरदान आशीर्वाद दिनुहुन्छ। सेवाको उमङ्ग उत्साहद्वारा सुरक्षाको अनुभव गर्ने मायाजीत बन भनेर आज बाबाले आज आशीर्वाद दिनुभयो। र ज्ञान र योगलाई आफ्नो जीवनको नेचर बनाएमा पुरानो नेचर परिवर्तन हुन्छ भनेर आज सुवाक्यमा भन्नुभएको छ। ज्ञान र योगलाई आफ्नो जीवनको नेचर बनायो भने पुरानो नेचर परिवर्तन हुन्छ। आजको अन्तर्राष्ट्रिय योग दिवसको दिन हो। आज हामी आफूलाई सन्तुष्ट आत्मा बनाएर योगमा रहनेछौँ र एकदम परमात्माको यादमा हामी रहनेछौँ र सन्तुष्टताको वायुमण्डल चारैतिर फैलाउनेछौँ। स्पेसल 6:30 देखि 7:30 बजेको बीचमा छ। ओम शान्ति।